नमस्कार, आज म वस्तुगत अब्जेक्टिभ्स प्रश्नहरूको उत्तर दिँदा याद गर्नुपर्ने 10 कुराहरूका बारेमा छलफल गर्न गइरहेको छु। वस्तुगत परीक्षाको प्रभावकारी तरिकाले उत्तर दिन प्रभावकारी दृष्टिकोण हुनुपर्छ, जुन तरिका तपाईलाई पनि उपयोगी हुन सक्छ। बहुवैकल्पिक प्रश्नहरू निर्माण कसरी गरिन्छ भन्ने सन्दर्भमा छलफल गर्न गइरहेको छु। बहुवैकल्पिक प्रश्नहरू निर्माण गर्दा बेस्ट एन्सर एउटा मिल्ने अरू नमिल्ने खालका प्रश्नहरू आउन सक्छन्। जस्तो नमुना प्रश्नको लागि नेपालमा औपचारिक शिक्षाको सुरुवात कहिले भयो? यसको अप्सन कमा विक्रम सम्वत 1910 साल, खमा विक्रम सम्वत 1915 साल, गमा विक्रम सम्वत 1942 साल र घमा विक्रम सम्वत 1955 साल। यसमा हामीले यो प्रश्नमा हेऱ्यौँ भने हामीले सिधा एउटा मात्रै उत्तर देख्छौँ, त्यो हो विक्रम सम्वत 1910 साल नेपालमा औपचारिक शिक्षाको सुरुवात भएको। त्यसै गरी अर्को तरिका बहुवैकल्पिक प्रश्न निर्माण गर्ने तरिका बेस्ट अफ the best, सबै मिल्ने भित्र एउटा सबभन्दा मिल्ने उत्तर हुने प्रश्न हुन्छ। जस्तो कि पाठ्यक्रमको सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो? कमा उद्देश्य, खमा विषयवस्तु, गमा शिक्षण सिकाइ क्रियाकलाप र घमा मूल्याङ्कन। हामीले हेर्दाखेरि सबै पाठ्यक्रमका महत्त्वपूर्ण तत्त्व हुन्, तर सबैभन्दा बढी महत्त्वपूर्ण तत्त्व कुन हो त यी चारवटा मध्ये? अर्को यो किसिमको बेस्ट अफ the best, सबैभन्दा नजिकको उत्तर कुन हो भन्ने बहुवैकल्पिक प्रश्नहरू सोधिन्छ। यसमा हामीले के बुझ्नुपर्छ भने पाठ्यक्रमको मुख्य तत्त्व भनेको सिकाइ उद्देश्य हो, जसले विद्यार्थीहरूले कुनै विशेष पाठ्यक्रम वा शैक्षिक कार्यक्रमको अन्त्यसम्ममा के जाने, बुझे, के गर्न सके भनेर अपेक्षा गरिने रूपरेखा दिन्छ उद्देश्यले। यी सिकाइ उद्देश्यहरूको आधारमा बाँकी पाठ्यक्रम निर्माण गरिन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो त? उद्देश्य। त्यसैले वस्तुगत प्रश्नको उत्तर दिँदा छुटाउनै नहुने याद गर्नुपर्ने 10वटा कुराहरू। पहिलो कुरा छ परीक्षामा दिएका निर्देशनहरू ध्यानपूर्वक पढ्ने। जब तपाईँ अगाडि प्रश्न आउँछ, प्रश्नको के निर्देशन दिएको छ त्यो ध्यानपूर्वक पढ्ने। सुरु गर्नु अघि तपाईँले परीक्षाका लागि दिएका निर्देशनहरू राम्ररी अध्ययन गर्नुहोस्। गलत उत्तर दिँदा नम्बर काटिन्छ वा काटिन्न निर्देशन हेर्नुहोस्। त्यसपछि प्रश्नको उत्तर दिने समय ख्याल गर्नुहोस्। त्यसै गरी दोस्रो टिप्स छ परीक्षाको पूर्वावलोकन गर्ने। परीक्षाको पूर्वावलोकन गर्ने। कभर गरिएका विषयहरू सबै प्रश्नको कठिनाई स्तर विचार गरी द्रुत रूपमा तपाईँले हेर्नुहोस्। यसले तपाईँलाई समय विनियोजन गर्न र प्रश्नहरूलाई प्राथमिकता दिन सहयोग गर्छ। त्यसै गरी तेस्रो टिप्स रहेको छ सजिलो प्रश्नहरूबाट उत्तर दिन सुरु गर्नुहोस्। तपाईँलाई सबैभन्दा विश्वस्त प्रश्नहरूको उत्तर दिन सुरु गर्नुहोस्। तपाईँलाई कुन सबभन्दा बढी विश्वास लाग्छ त्यो प्रश्नबाट उत्तर दिन सुरु गर्नुहोस्। यसले गति निर्माण गर्न र पछि आउने कठिन प्रश्नहरू समाधान गर्नका लागि आत्मविश्वास बढाउन सहयोग गर्दछ। त्यसै गरी चौथो टिप्स रहेको छ समयको प्रबन्ध गर्नुहोस्। प्रत्येक खण्ड वा प्रश्नको लागि समय निर्धारण भएको हुँदा समय हेर्नुहोस्। यदि तपाईँ कुनै विशेष प्रश्नमा अड्कनु भएको छ भने अगाडि बढ्ने यसले सहयोग गर्छ। यदि समय भएमा पुनः दोहोऱ्याएर प्रश्न हेर्न सक्नुहुनेछ। पाँचौँ टिप्स रहेको छ गलत उत्तरहरू हटाउनुहोस्। बहुविकल्पीय प्रश्नहरूको उत्तर दिँदा विकल्पभित्रको उत्तम विकल्प छान्नुपर्ने हुन्छ, जसले गलत विकल्प हटाउन सहयोग गर्दछ। यसले तपाईँले जुन तपाईँलाई सही उत्तर नलागेका उत्तरहरूलाई तपाईँ पन्छाउँदै जानुहोस्। यसले तपाईँलाई अनिश्चित भए पनि सही उत्तर छनौट गर्ने सम्भावनालाई के गरिदिन्छ, बढाइदिन्छ। त्यसै गरी छैटौँ टिप्स रहेको छ गलत उत्तर हटाउने प्रक्रिया प्रयोग गर्नुहोस्। यदि तपाईँ उत्तरका बारेमा अनिश्चित हुनुहुन्छ, निश्चित हुनुहुन्न भने निश्चित रूपमा बेठिक उत्तरहरू हटाउन प्रयास गर्नुहोस्। यसले तपाईँका विकल्पहरूलाई सङ्कुचित गर्दछ र तपाईँको सही अनुमान गर्ने सम्भावनाहरूलाई बढाउँछ। त्यसै गरी सातौँ टिप्स रहेको छ आफ्ना उत्तरहरूको समीक्षा गर्नुहोस्। यदि तपाईँसँग समय भए उत्तरहरूको समीक्षा गर्नुहोस्। कुनै कमजोर भए तपाईँसँग समय छ भने त्यसलाई तपाईँले अझ बढी सोचेर उत्तर सही बनाउन सक्नुहुन्छ र आगामी परीक्षामा पनि यसले सुधार गर्न सहयोग गर्दछ। त्यसै गरी आठौँ टिप्स रहेको छ, आफ्नो प्रवृत्तिलाई विश्वास गर्नुहोस्। तपाईँले सबभन्दा बढी विश्वास आफैलाई गर्ने हो, त्यहाँ तपाईँले कसैसँग सल्लाह गर्न पाउनुहुन्न। यदि तपाईँले पर्याप्त तयारी गर्नुभएको छ भने प्रश्नहरूको जवाफ दिँदा आफ्नो प्रवृत्तिलाई विश्वास गर्नुहोस्। अत्याधिक सोचाइले अरू उत्तर अन्दाज गर्न र सम्भावित रूपमा गलत जवाब छनौट गर्न सकिन्छ। त्यसैले तपाईँले आफैमा बढीभन्दा बढी विश्वास गरेर उत्तर दिनुहोस्। त्यसै गरी नवौँ टिप्स रहेको छ, शान्त रहनुहोस्। परीक्षा अवधिभरि शान्त केन्द्रित मानसिकता बनाउनुहोस्। चिन्ता वा तनावको कारणले परीक्षामा असर पर्ने हुँदा शान्त मानसिकता बनाउनुहोस्। गहिरो सास फेर्नुहोस्, आनन्द महसुस गर्नुहोस्। यसले तपाईँलाई सहयोग गर्दछ। त्यसै गरी दशौँ टिप्स रहेको छ, पूर्णताको लागि जाँच गर्नुहोस्। परीक्षा दिइसकेपछि आफू सुनिश्चित हुनुहोस् कि मैले सबै प्रश्नहरूको जवाब दिएको छु। यसले तपाईँको मनोबल उच्च बनाउँछ। यी कुराहरूलाई याद गर्नुहोस्। नियमित अध्ययन र अभ्यासले वस्तुगत परीक्षाको सही र प्रभावकारी जवाब दिने तपाईँको क्षमतालाई पक्कै पनि सुधार गर्नेछ। शिक्षक सेवा आयोगबाट लिइने आधारभूत र माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि उपयोगी सामग्रीहरू विस्तृत अध्ययन गर्नका लागि तपाईँले किताबी संसार.कममा गएर नोट वा प्रश्नोत्तर सङ्ग्रहले अध्ययन गर्न सक्नुहुनेछ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद र म अरू यस्तै शिक्षा सम्बन्धी भिडियोहरू लिएर आउने नै छु र आइ पनि रहेको छु। यसलाई तपाईँले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र हाम्रा यसभन्दा अगाडि प्रस्तुत भएका खिलानाथ धमला 1 युट्युब च्यानलमा गएर तपाईँ निःशुल्क रूपमा हाम्रा भिडियोहरू, अडियोहरू अध्ययन गरिदिनु होला, हेरिदिनु होला र परीक्षामा बढीभन्दा बढी सफलता हासिल गरिदिनु होला। तपाईँले निःशुल्क रूपमा हेर्न पाउनु हुनेछ र यसलाई पछ्याइरहनु होला। हवस् त, धन्यवाद।